एसिड, बेस एन्ड, मैले लेखेँ एसिड बेस एन्ड मैले के लेखेँ? साल्ट भनेर लेखेँ। अब हेर, एसिड बेस एन्ड साल्टमा एकदमै इम्पोर्टेन्ट कुराहरूलाई मात्रै के गर्दैछु मैले यहाँ समराइज गर्दैछु। ध्यान दिऊ, एउटा पनि छोड्दैन ढुक्क हो तिमीहरू, पढाएको जति पढ, अरू केही पनि हेर्नै पर्दैन तिमीहरूले। अब हेर त, सबभन्दा सुरुमा एसिड बेस एन्ड साल्ट भनेको छ। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। ओके, फ्याराडेज लहरू चाहिँ म सिकाइदिउँला भोलिको लेक्चरमा, don't worry please. मैले के लेखेँ भने एसिड भनेको छ नि, दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिड भन्नाले कसलाई चिनिन्छ मलाई बताइदेऊ त। Most strongest acid, most strongest acid, most strongest acid भन्नाले, मोस्ट स्ट्रङ्गेस्ट एसिड भन्नाले कसलाई चिनिन्छ भनेर सोधिन हाम्रो एन्सर के हुन्छ? परक्लोरिक एसिड हुन्छ। परक्लोरिक एसिड HClO4 के हुन्छ भने त? परक्लोरिक एसिड हुन्छ। मोस्ट स्ट्रङ्गेस्ट बेस भन्यो भने के हुन्छ भन त? मोस्ट स्ट्रङ्गेस्ट बेस भन्यो भने चाहिँ मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ? सिसियम हाइड्रोक्साइड हुन्छ। के हुन्छ न त? सिसियम CSOH, सिसियम हाइड्रोक्साइड हुन्छ। के हुन्छ न त? सिसियम हाइड्रोक्साइड हुन्छ। अब मलाई बताइदेऊ, किङ अफ केमिकल अर्थात् किङ अफ एसिड भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? किङ अफ एसिड अथवा किङ अफ के भन्यो? केमिकल भन्यो। किङ अफ एसिड अर्थात् किङ अफ केमिकल भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? कङ्क H2SO4। Simply हामीले के लेख्दा हुन्छ? H2SO4 लेख्दा हुन्छ। हामीले सिम्पली H2SO4 लेख्दा हुन्छ। अब हेर है त, मलाई बताउन सक्छौ स्पिरिट अफ साल्ट भन्नाले हामीले कसलाई चिन्छौँ? Spirit of salt भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? HCl। यो हामीलाई एक्जाममा सोधिसकेको छ एमबिबिएसमा। स्पिरिट अफ साल्ट भन्यो भने हाम्रो एन्सर के हुन्छ? HCl हुन्छ। याद गर, यो HCl भनेको त के हो थाहा छ? HCl भनेको के हो? Acid found in the human stomach हो। Acid found in human stomach हो। हेर, मैले के लेखेँ? Acid found in human stomach भनेर लेखेँ। याद गर, एसिड फाउन्ड इन मैले के लेखेँ? हेर त, acid found in human stomach भनेर सोध्यो भने HCl हुन्छ। अब मलाई बताउन सक्छौ एक्वा फ्रुटिस भन्यो भने हाम्रो एन्सर के हुन्छ होला प्लिज? एक्वा फ्रुटिस भन्यो भने हाम्रो एन्सर के हुन्छ होला? एक्वा फ्रुटिस भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? HNO3 हुन्छ है त। ओके, कङ्क HNO3 हो, HNO3 हो र HNO3। अब मलाई बताउन सक्छौ होला भिनेगर भनेको छ। भिनेगर भनेको के हो भन त? What is vinegar? Vinegar भन्यो भने हाम्रो एन्सर के हुन्छ भन त? भिनेगर भनेर सोध्यो भने याद गर, हाम्रो एन्सर के हुन्छ? CH3COOH हुन्छ। के हुन्छ न त? CH3COOH हुन्छ। बुझ्यौ? CH3COOH हुन्छ। के हुन्छ अरे? CH3COH हुन्छ। भिनेगर भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? CH3COOH हुन्छ। भिनेगर भनेको के हो थाहा छ? 7 to 8% H, याद गर, 7 to 8% acetic acid हो। 7 to 8% acetic acid जुन छ नि, 7 to 8% acetic एसिडलाई, 7 to 8% acetic एसिडलाई हामीले के भनेको हुन्छौँ? भिनेगर भनेको हुन्छौँ। 7 to 8% acetic एसिडलाई हामीले के भन्छौँ रे? भिनेगर भन्छौँ। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु आरएनएस कन्सेप्टको बारेमा सिकाउन खोज्दैछु। हुन त हामीले एसिड र बेसलाई एक्सप्लेन गर्नको लागि तीनवटा कन्सेप्ट हामीसँग छ। एउटा भनेको हाम्रो के हो? आरएनएस कन्सेप्ट हो। अर्को भनेको लुइस कन्सेप्ट हो। अर्को भनेको हाम्रो के हो न त? ब्रोन्स्टेड कन्सेप्ट हो। यो तीनवटा कन्सेप्टबाट हामीले एसिड र बेसलाई के गर्न सक्छौँ?
सजिलैसँग एक्सप्लेन गर्न सक्छौँ। अब मैले यहाँ के लेखेँ भने आरएनएस कन्सेप्ट भनेर लेखेर मैले यहाँ लेखेँ आरएनएस कन्सेप्ट भनेर लेखेँ, आरएनएस कन्सेप्ट भनेर लेखेँ, आरएनएस कन्सेप्ट भनेर लेखेँ। अब यो आरएनएस कन्सेप्ट भनेको के हो हेर है त, मैले त्यही कुरा सिकाउन खोज्दैछु। आरएनएस कन्सेप्ट भनेको याद गर, this Arrhenius concept is based on aqueous solution. This Arrhenius concept is, मैले के लेखेँ, based on aqueous, based on मैले के लेखेँ, aqueous solution भनेर लेखेँ। अब मैले यहाँ लेख्दैछु आरएनएस कन्सेप्ट अनुसार हामीले एसिडलाई, आरएनएस कन्सेप्ट अनुसार हामीले एसिडलाई कसरी डिफाइन गर्न सक्छौँ त? आरएनएस कन्सेप्ट अनुसार हामीले एसिडलाई कसरी डिफाइन गर्न सक्छौँ भने यदि कुनै पनि सब्सटेन्सलाई वाटर मोलिकुलमा डिजल्भ गराउँदाखेरि त्यहाँबाट हाइड्रोजन आयन कन्सन्ट्रेसन आउँछ अर्थात् हाइड्रोनियम आयन कन्सन्ट्रेसन आउँछ भने त्यसलाई नै हामीले के भन्यो, आरएनएस कन्सेप्ट भन्यो। आरएनएस कन्सेप्ट भनेको के रहेछ भन त, यदि हामीले एसिड, याद गर, यदि हामीले कुनै पनि सब्सटेन्सलाई वाटरमा डिजल्भ गर्दाखेरि त्यहाँबाट हाइड्रोजन आयन कन्सन्ट्रेसन अर्थात् हाइड्रोनियम आयन कन्सन्ट्रेसन आयो भने त्यसलाई नै हामीले के भन्यो, एसिड भन्यो आरएनएस कन्सेप्ट अनुसार। मैले के लेखेँ, Substance which gives, substance which gives, याद गर, hydrogen ion concentration or hydronium ion concentration when dissolved in water, when dissolved in, when मैले के लेखेँ, when dissolved in water is called as acid. यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब याद गर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु एसिडिटी र बेसिसिटी कन्सेप्ट जुन छ नि, मलाई बताइदेऊ त यो एसिडिटी र बेसिसिटी कन्सेप्ट केबाट आएको? आरएनएस कन्सेप्टबाट आएको। मैले के लेख्न सक्छु भने concept of acidity and concept of acidity and basicity are given by, concept of acidity and basicity are, the concept of acidity and basicity are given by मैले के लेखेँ, Arrhenius concept, Arrhenius concept, Arrhenius concept लेखेँ मैले यहाँ, आरएनएस कन्सेप्ट बुझिन्छ हैन? ओके, अब अर्को मैले यहाँ लेख्दैछु हेर त, बेसिसिटी केसलाई भन्ने, एसिडिटी केसलाई भन्ने। बेसिसिटी, यो बेसिसिटी जुन छ नि, बेसिसिटी भनेको के हो न त? बेसिसिटी भनेको के हो? Number of replaceable hydrogen atom, number of replaceable, याद गरेर मैले के लेखेँ, number of replaceable, okay, hydrogen atom in hydrogen atom, hydrogen atom in acid, in acid. हामीले यति मात्रै बुझ्ने हो। बेसिसिटी भनेको number of replaceable hydrogen atom in के हो, एसिड हो। अब हेर त, एसिडिटी भनेको के हो न त? Number of replaceable hydroxyl ion concentration in के हो, बेस हो। Number of replaceable, number of replaceable, number of मैले के लेखेँ, रिप्लेसेबल, नम्बर अफ मैले के लेखेँ, रिप्लेसेबल OH माइनस कन्सन्ट्रेसन, मैले के लेखेँ, OH minus concentration in, OH minus concentration in base भनेर लेखेँ, OH minus concentration in base, बुझ्यौ? Number of OH minus concentration in base लेखेँ। अब हेर, केही केही इम्पोर्टेन्ट कुराहरू हामीले यहाँ सिक्न पर्ने हुन्छ। मैले लेख्दैछु हेर। अब मोनोबेसिक एसिड भनेर कसलाई चिनिन्छ? क्वेसन एकैछिनमा डिस्कसन गराउने छु हेर। मोनोबेसिक एसिड भन्नाले हामीले कसलाई चिन्छौँ? मोनोबेसिक एसिड भन्यो। मोनोबेसिक एसिड भन्ने बित्तिकै तिमीले के कुरा याद गर्न पर्यो भने यस्तो एसिड जहाँबाट एउटा मात्रै हाइड्रोजन आयन कन्सन्ट्रेसन निस्किन्छ त्यसलाई हामीले के भन्ने हो? मोनोबेसिक एसिड भन्ने हो। जस्तै मैले यहाँ के लेखेँ भने याद गर त, ह्यालोजन एसिड भनेर लेखेँ। जस्तै मैले यहाँ लेखेँ ह्यालोजन एसिड भनेर लेखेँ। अब यो ह्यालोजन एसिड भनेको मोनोबेसिक एसिड हो, किनभने याद गर त ह्यालोजन एसिड भनेको हाम्रो HCl हो। HCl लाई डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउँछ? एउटा मात्र H plus आउँछ। तर यो मोनोबेसिक एसिड भयो। मैले के लेखेँ? HCl पछाडि मैले HBr लेखेँ। यहाँ हेर त मैले के लेख्न सक्छु? यहाँ HI लेख्न सक्छु। याद गर, यसलाई डिसोसिएट गर्दाखेरि सबै ठाउँबाट के आउँछ? एउटा मात्रै हाइड्रोजन आयन कन्सन्ट्रेसन आउँछ, हो कि होइन? हो नि, होइन? ओके, अर्को इक्जाम्पल लिएर HNO3, HNO3 लाई हामीले डिसोसिएट गऱ्यो भने के आउँछ? H plus आउँछ, एउटा मात्रै H plus आउँछ। यो कुरा याद गर्नु पर्यो। अर्को भनेको मैले यहाँ के लेखेँ? कार्बोलिक एसिड पनि हुन्छ इक्जाम्पलमा। र मैले के लेखेँ? कार्बोलिक एसिड। कार्बोलिक एसिड भनेर कसलाई भनेको? फिनोललाई भनेको। C6H5OH। हेर त, यसलाई पनि डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के निस्किन्छ? H plus, एउटा मात्र H plus निस्किन्छ। जुन जुन कम्पाउन्डहरूलाई डिसोसिएट गर्दाखेरि एउटा H plus आउँछ नि, हो त्यो भनेको के हो? मोनोबेसिक एसिड हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जस्तै अर्को मैले यहाँ के लेखेँ भने oxy acid of chlorine. Oxy acid of chlorine भनेको हाम्रो के हो? HClO होला नि त। मैले के लेखेँ? HClO2 हो। अर्को मैले के लेखेँ? HClO3। यो सबै ठाउँमा एउटा मात्रै हाइड्रोजन छ, हो किन? एउटा मात्रै हाइड्रोजन छ भने याद गर, एउटा मात्रै हाइड्रोजन छ भने त्यो के हुन्छ? मोनोबेसिक एसिड हुन्छ। हामीलाई दिएको गिभन एसिडमा एउटा मात्रै के छ भने त हाइड्रोजन छ भने त्यो के हुन्छ? मोनोबेसिक एसिड हुन्छ। ओके, अब अर्को मैले यहाँ लेख्दैछु डाइबेसिक एसिड भनेर। डाइबेसिक एसिड भनेको यस्तो एसिड जसमा के छ? दुईवटा के छ? H plus छ, दुईवटा हाइड्रोजन छ भने त्यो के हो त? डाइबेसिक एसिड हो। मैले के लेखेँ? डाइबेसिक एसिड भनेर लेखेँ। डाइबेसिक एसिड भनेर लेखेँ। डाइबेसिक एसिड भनेर लेखेँ। डाइबेसिक एसिड भनेको हाम्रो के रहेछ? H2H2SO4। याद गर, यहाँ कतिवटा हाइड्रोजन छ? दुईवटा हाइड्रोजन छ। के छ अरे? दुईवटा हाइड्रोजन छ, यो याद गर। तर यो डाइबेसिक एसिड हो। अर्को मैले यहाँ के लेखेँ? सक्सिनिक एसिड भनेर लेखेँ। सक्सिनिक एसिड, सक्सिनिक एसिडको फर्मुला त हामीलाई थाहा भइहालेछ। सक्सिनिक एसिड, सक्सिनिक एसिड भनेको के रहेछ त? CH2COOH। अब हेर मैले के लेख्छु यहाँ? CH2COOH। यही हो नि त सक्सिनिक एसिड भने। यो हाम्रो के हो रे? सक्सिनिक एसिड भनेको यो हेर, यहाँबाट कतिवटा H plus निस्किन सक्छ? दुईवटा H plus निस्किन सक्छ। तर यो पनि हाम्रो के हो? डाइबेसिक एसिड हो। यो भनेको हाम्रो के हो? डाइबेसिक एसिड हो। अर्को मैले यहाँ के लेखेँ? अक्जालिक एसिड लेखेँ। मैले के लेखेँ? अक्जालिक एसिड। यो अक्जालिक एसिड जुन छ नि, अक्जालिक एसिडबाट पनि कतिवटा हाइड्रोजन आयन कन्सन्ट्रेसन निस्किन्छ? कतिवटा H plus निस्किन्छ? दुईटा के निस्किन्छ? H plus निस्किन्छ। हो, यसमा पनि हामी कन्फ्युजन हुँदैन हुने। यो के रहेछ? डाइबेसिक के रहेछ? एसिड रहेछ। अब अर्को मैले यहाँ लेख्दैछु ट्राइबेसिक एसिड भनेर लेख्दैछु र मैले के भनेर लेख्दैछु यहाँ? ट्राइबेसिक एसिड भनेर लेख्दैछु। प्लिज, ट्राइबेसिक एसिड भनेर लेख्दैछु। ट्राइबेसिक एसिड भनेर लेख्दैछु र ट्राइबेसिक एसिड, ट्राइबेसिक एसिड तिनवटा हाइड्रोजन छ भने तिनवटा H plus निस्किन्छ भने त्यसलाई हामीले के भन्ने हो? ट्राइबेसिक एसिड भन्ने हो। के भन्ने हो रे? ट्राइबेसिक एसिड भन्ने हो। ट्राइबेसिक एसिड जुन छ, ट्राइबेसिक एसिडको इक्जाम्पल के हुन्छ न त? एउटा त फोस्फोरिक एसिड हुन्छ, अर्को साइट्रिक एसिड हुन्छ। एउटा के हुन्छ न त? फोस्फोरिक एसिड, एउटा हाम्रो के हुन्छ अरे? फोस्फोरिक एसिड, फोस्फोरिक, मैले के लेखेँ? फोस्फोरिक एसिड, एउटा फोस्फोरिक एसिड। फोस्फोरिक एसिड भनेको हाम्रो के हो त? फोस्फोरिक एसिड भनेको के मलाई बताउन सक्छौ? H3PO4 हो। H3PO4 यो भनेको हाम्रो के हो? फोस्फोरिक एसिड हो। एउटा फोस्फोरिक एसिड। अर्को भनेको मैले के लेखेँ? Citric acid. यहाँ तिनवटा हाइड्रोजन देखियो, यो भनेको ट्राइबेसिक रहेछ, हामीलाई थाहा भइहाल्यो। अर्को मैले यहाँ के लेखेँ? साइट्रिक एसिड भनेर लेखेँ। साइट्रिक एसिड भनेको के हो त? साइट्रिक एसिडको फर्मुला के हुन्छ? CH2COOH। याद गर। अर्को मैले यहाँ के लेख्दैछु? CH, याद गर मैले के लेखेँ यहाँ? COH लेखेँ मैले। COH, मैले के लेख्दैछु यहाँ? COH लेखेँ, COH लेखेँ। अर्को मैले यहाँ के लेख्दैछु भन त? COH लेखेँ। अर्को मैले यहाँ के लेख्दैछु? CH2COH लेखेँ। यो भनेको हाम्रो के हो? साइट्रिक एसिड हो। अब यहाँबाट कतिवटा H plus निस्किन सक्छ? तिनवटा H plus निस्किन सक्छ। नो डाउट यो हाम्रो के रहेछ? ट्राइबेसिक एसिड रहेछ। अब मैले यहाँ के लेख्दैछु? टेट्राबेसिक एसिड भनेर लेख्दैछु र म लास्ट के लेख्दैछु यहाँ? टेट्राबेसिक एसिड भनेर लेख्दैछु। प्लिज, टेट्राबेसिक एसिड भनेर लेख्दैछु मैले यहाँ। टेट्राबेसिक एसिड, टेट्राबेसिक एसिड भनेर लेख्दैछु। टेट्राबेसिक एसिड भनेको के हो थाहा छ? चारवटा हाइड्रोजन भएको वाला हो। हाम्रो एउटा के हुन्छ त? एक्जाम्पल के हुन्छ? एउटा हाइपोफोस्फोरिक एसिड हुन्छ, हाइपोफोस्फोरिक एसिड, एउटा हाइपोफोस्फोरिक एसिड। हाइपोफोस्फोरिक एसिड भनेको हाम्रो के हो? H4P2O6, O6। यो भनेको हाम्रो के हो? हाइपोफोस्फोरिक एसिड हो। अर्को भनेको हाम्रो के हुन्छ? पाइरोफोस्फोरिक एसिड पनि हुन्छ र पाइरोफोस्फोरिक एसिड। पाइरोफोस्फोरिक एसिड भनेको के हो? H4, याद गर, P2O7। यसलाई हामीले के भन्यो? पाइरोफोस्फोरिक एसिड। कतिवटा हाइड्रोजन छ? चारवटा हाइड्रोजन भएको के हुन्छ? टेट्राबेसिक हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर, तिमीलाई एक्जाममा सोध्यो, which of the following is, which of the following is, which of the following is, याद गर मैले लेखेँ यहाँ, which of the following is, which of the following is, याद गर, डाइबेसिक एसिड भन्ने लेखेँ। Which of the following is dibasic acid भन्ने लेखेँ। अप्सन ए मा लेख्दैछु मैले, याद गर, HCl, option be मा HF, option C मा, याद गर, अप्सन सी मा लेखेँ मैले HBr, option D मा लेखेँ मैले यहाँ, okay, none of above, none of above. हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। मलाई बताइदियो प्लिज, एन्सर के हुन्छ होला? ओके, धेरैजनाले त मिलाएको छौ। ओके, धेरैजनाले मिलाएको छ। ओके, अब हाम्रो एन्सर के हो भनेदेखि मैले हेर त एचएफमा टिक लाउँछु हेर, एचएफमा टिक लाउँछु हेर, मैले केमा टिक लाउँछु? एचएफमा टिक लाउँछु। अब एकचोटि हेर त, मैले एचएफमा टिक लाउँछु। ओके, अब एकचोटि हेर है त, मैले के लेख्दैछु भने यहाँ, मैले के लेख्दैछु भने ध्यान दिऊ त। मैले सोलुसन भनेर लेखेँ। सोलुसनमा एचएफ कसरी एन्सर हो, एचएफ कसरी एन्सर हो भने याद गर। एचएफ भनेको डाइबेसिक एसिड हो, which can be explain by intermolecular hydrogen bond. मैले के भने यहाँ, यो एचएफ जुन छ, एचएफ is के हो त? डाइबेसिक। एचएफ is के हो त? डाइबेसिक एसिड हो। HF is dibasic acid explained by मैले के लेखेँ? Explained by intermolecular hydrogen bond. Intermolecular मैले के लेखेँ यहाँ? हाइड्रोजन बन्ड भनेर लेखेँ। इन्टरमोलिकुलर मैले यहाँ हाइड्रोजन बन्ड भनेर लेखेँ। इन्टरमोलिकुलर मैले यहाँ के लेखेँ? यहाँ इन्टरमोलिकुलर हाइड्रोजन बन्ड भनेर लेखेँ। इन्टरमोलिकुलर हाइड्रोजन बन्ड भनेर लेखेँ। जस्तै र यो एचएफ मोर इलेक्ट्रोनेगेटिभ र लेस इलेक्ट्रोनेगेटिभको बिचमा हुने फोर्स अफ एट्र्याक्सनलाई हामीले के भन्ने हो? हाइड्रोजन बन्ड भन्ने हो। याद गर, यो भनेको हाम्रो के हो? हाइड्रोजन बन्ड हो। अब त्यहाँ कतिवटा हाइड्रोजनको पार्टिसिपेट छ यहाँ? टोटल दुईटा। त्यही भएर याद गर, यो भनेको हाम्रो के रहेछ त? डाइबेसिक एसिड रहेछ। यो मात्र हामीले याद गर्ने कन्सेप्ट यो हो। अब हेर है त, अर्को मैले तिमीलाई के भनेर सिकाउने, गोल्डेन की पोइन्ट भनेर लेखेँ। हेर, यो सबै कुराहरू चाहिँदैन, सिलेबसबाट हटाएको कारणले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरालाई मात्र मैले यहाँ फोकस गरेर सिकाएको छु। एक्जाममा सोध्ने खालको क्वेसन भएको कारणले गर्दाखेरि मैले यहाँ के लेखेँ? गोल्डेन की पोइन्ट भनेर लेखेँ त। गोल्डेन की पोइन्ट माथिको एकचोटि, ओके, हाइपोपाइरो भनेको छौ, एकचोटि इनअर्ग्यानिक केमिस्ट्रीको भिडियो हेर है, त्यहाँ मैले सिकाएको छु हाइपोपाइरो केसलाई भन्ने भनेर है त। मैले यहाँ तिमीलाई कहाँ पनि सिकाएको छु भने त्यो भनेको अक्सिडेसन एन्ड रिडक्सनमा पनि सिकाएको छु। एकचोटि त्यहाँको भिडियो हेर प्लिज, टाइम वेस्ट नगर, पछि मैले सिकाउनु त सिकाइहाल्छु त्यसको बारेमा पनि। ओके, याद गर, मैले के लेखेँ? गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। ओके, न्यू ब्याचमा पढाइ भएको छैन, त्यो सिकाइदिउँ, don't worry. Okay, मैले यहाँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, golden key point. Golden key पोइन्टमा हेर है त, हेर त, हामीलाई मैले यहाँ तिमीलाई के सिकाउन खोज्दैछु भने यो KHF2, यो KHF2लाई हामीले के भन्छौँ? यो KHF2लाई हामीले के भन्छौँ? फर्मी साल्ट भन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ रे? यो चाहिँ याद गर्नुपर्छ, कुनै उपाय छैन, फर्मी साल्ट भन्छौँ। अब याद गर, यो फर्मी साल्ट भनेको याद गर एसिडिक साल्ट हो कि बेसिक साल्ट हो? फर्मी साल्ट भनेको एसिडिक साल्ट हो कि बेसिक साल्ट हो भन प्लिज, कि न्युट्रल साल्ट हो? यहाँ हेर त, तिमीले फर्मी साल्टमा हाइड्रोजन देखेको छ होइन र? हाइड्रोजन देखेको छ नि त। हाइड्रोजन देख्ने बित्तिकै त डाउट नै छैन, हाइड्रोजन देख्ने बित्तिकै त डाउट नै छैन। यो के हो? एसिड साल्ट हो नि। यो के हो भन त? एसिड साल्ट हो। यो के हो रे? एसिड साल्ट हो। अब याद गर, एसिड साल्ट हो। फेरि यो कसरी आयो भन्ला हो। अब जस्तै र त यो हाइड्रोजनलाई मैले डाइमर फर्ममा लेखेँ, H2F2 लेखेँ, हो कि होइन? H2F2 लेखेँ। अब हेर त, यसलाई मैले केसँग रियाक्सन गर्दैछु? KOH सँग रियाक्सन गर्दैछु। KOH सँग रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? KH, याद गरेर मैले के लेख्छु यहाँ? KHF2 plus मैले यहाँ के लेख्छु भन त? H2O लेख्छु। ओके, यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एसिड र बेसको बिचमा रियाक्सन गर्यो भने जहिले पनि के हुन्छ? साल्ट फर्मेसन हुन्छ। यही KHF2 भनेको के रहेछ? फर्मी साल्ट रहेछ। ओके, अर्को बहुत इम्पोर्टेन्ट कुरा मैले फेरि यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। एक्जाममा पटक पटक सोधेको क्वेसन हो यो पनि। एक्जाममा पटक पटक सोधेको क्वेसनलाई मैले बढी फोकस गर्दैछु र याद गर, यो एलम जुन छ नि, यो एलम एन्ड एलम र याद गर मोर साल्ट भनेको एलम र याद गर यो मोर साल्ट जुन छ नि, एलम र मोर साल्ट्स भनेको के हो थाहा छ? केसको इक्जाम्पल हो? डबल साल्टको इक्जाम्पल हो। यो भनेको मिक्स साल्ट पनि हो। याद गर, यसलाई हामीले सिम्पली के भन्छौँ? डबल साल्ट भन्छौँ। यो केसको इक्जाम्पल रहेछ भने त डबल साल्टको इक्जाम्पल रहेछ, डबल साल्टको इक्जाम्पल रहेछ, डबल साल्टको के रहेछ? इक्जाम्पल रहेछ। यो डबल साल्टको इक्जाम्पल हो। अब याद गर है त, यो हेर त, हामीलाई एलमको त फर्मुला चाहिएन, अहिले म एकैछिनमा लेखौँला। मैले सबभन्दा सुरुमा मैले के लेखेँ, मोर साल्टको के लेख्दैछु, फर्मुला लेख्दैछु। यो मोर साल्टको फर्मुला चाहिँ हामीलाई चाहिन्छ है। मोर साल्ट याद गर, मोर साल्ट भनेको के हो थाहा छ? फेरस अमोनियम सल्फेट हो क्या, फेरस अमोनियम सल्फेट। याद गर, FeSO4 dot मैले के लेख्छु यहाँ, NH4 whole 2, NH4 मैले के लेखेँ यहाँ, होल 2, NH4 whole 2 मैले के लेखेँ त, होल 2 SO4 dot, याद गर मैले यहाँ के लेख्छु, 6 H2O। यो भनेको हाम्रो के हो, मोर साल्ट हो। यो भनेको हाम्रो के हो, फेरस अमोनियम सल्फेट हो। यो के रहेछ भन त please, ferrous ammonium sulphate रहेछ। फेरस अमोनियम के रहेछ भन त, फेरस अमोनियम के रहेछ, सल्फेट रहेछ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन हुने है त, कन्फ्युजन नहुने। भएकोले तिमीलाई सोध्दिनँ, हामीलाई के भने सोध्छ भने which of the following is double salt भनेर सोध्छ। तिमीलाई अप्सनमा ए दिन्छ क्या, एउटा एलम दिन्छ, अर्को भनेको के दिन्छ भने त मोर साल्ट दिन्छ, अर्को भनेको के दिन्छ भने त मोर साल्ट दिन्छ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, राम्रोसँग याद गर्नु पर्यो है। यो कुरा हामीले जुन कुनै हालतमा पनि के गर्नुपर्छ भने त याद गर्नै पर्छ। बुझ्यौ यहाँसम्म? मजाले बुझ्यौ? कन्फ्युजन छ जस्तो लाग्दैन, कन्फ्युजन छ र छैन? ओके, अब याद गर त, एलमको फर्मुला लेख्नु पर्ने, एलमको फर्मुला त के हुन्छ, एलमको फर्मुला के हुन्छ, हामीले नलेख्दा पनि केही फरक पर्दैन, यो चाहिँ हामीलाई चाहिँदैन। जस्तै मैले के लेखेँ भने पोटासियम एलमको फर्मुला के हुन्छ, पोटासियम लेखेँ। हेर त एल्युमिनियम त आउन परिहाल्यो, सल्फेट पनि आउँछ एलममा। मैले के लेख्छु यहाँ, SO4 whole 2, SO4, याद गर SO4 whole 2 dot मैले के लेखेँ, 12H2, 12H2 हो है त। हामीलाई मेल केसको चाहिन्छ, मोर साल्टको चाहिन्छ, अरू चाहिँदैन, धेरै टाउको नदुखाऊ। ओके, अब यहाँ थोरै कुरा तिमीलाई सिकाउन खोज्दैछु ब्रोन्स्टेड एसिड र ब्रोन्स्टेड बेसको बारेमा है। मैले के लेखेँ भने ब्रोन्स्टेड मैले के भनेर लेखेँ, ब्रोन्स्टेड एसिड भनेर लेखेँ, ब्रोन्स्टेड एसिड भनेर लेखेँ। अब हेर त, यो ब्रोन्स्टेड एसिड भनेको के हो? ब्रोन्स्टेड एसिड भनेको के हो? ब्रोन्स्टेड एसिड भनेको प्रोटोन एक्सेप्टर स्पेसिस हो। याद गर, ब्रोन्स्टेड एसिड भनेको के हो भन त? ब्रोन्स्टेड एसिड भनेको के हो भन त? एलम साल्ट भनेको पोटासियम एलम हो क्या। ओके, मैले के लेखेँ भने यो ब्रोन्स्टेड के हो भन त? यो ब्रोन्स्टेड एसिड जुन छ, ब्रोन्स्टेड एसिड भनेको के हो? प्रोटोन एक्सेप्टर स्पेसिस हो, प्रोटोन एक्सेप्टर स्पेसिस हो। Proton acceptor species हो, प्रोटोन एक्सेप्टर स्पेसिस हो। अब याद गर, ब्रोन्स्टेड बेस जुन छ नि, यो ब्रोन्स्टेड बेस भनेको चाहिँ फेरि के होला नि? ब्रोन्स्टेड बेस भनेको के हो? प्रोटोन डोनर। याद गर, सरी, ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो भन त? प्रोटोन डोनर स्पेसिस है। ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो? Proton donor species, please, proton donor species, proton donor species हो भने ब्रोन्स्टेड एसिड भनेको चाहिँ के हो? प्रोटोन, ब्रोन्स्टेड बेस भनेको चाहिँ proton acceptor के हो भन त? स्पेसिस हो। यसमा हामी कन्फ्युजन नहुने। जस्तै एक्जाम्पल मैले तिमीलाई सिकाउन खोज्दैछु क्या, याद गर त, मैले अमोनिया लेखेँ NH3, NH3लाई मैले केसँग रियाक्सन गर्दैछु? वाटर मोलिकुलसँग रियाक्सन गर्दैछु। अब हेर, यसलाई मैले केसँग रियाक्सन गर्दैछु? वाटर मोलिकुलसँग रियाक्सन गर्दैछु। अब हेर त, वाटर मोलिकुलसँग रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के के आउँछ त? यहाँबाट हाम्रो के के आउँछ हेर त, अमोनियामा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यहाँ हाम्रो के आउँछ? NH4+ र यो फर्मुला मात्र याद गर, हेर त यो रियाक्सन मात्र याद गर, NH4+ र के हुन्छ त यहाँ? OH माइनस हुन्छ। के हुन्छ त? OH माइनस हुन्छ। अब मलाई बताइदियो है त, मलाई बताइदियो अब तिमीहरूले प्लिज, यो वाटर मोलिकुलले याद गर त, प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ? हेर त, वाटर मोलिकुल त OH माइनस भएको छ नि त। वाटर मोलिकुल OH माइनस भएको छ भनेपछि त यो वाटर मोलिकुलले प्रोटोन लुज गरेको हो कि प्रोटोन गेन गरेको भन त? H plus दिएको हो कि H plus लिएको हो? वाटर, मैले यहाँ के लेखेँ भने तिमीलाई सजिलो होस् भनेर वाटर मोलिक्युल याद गर, losing water molecule losing, water molecule losing, मैले के लेखेँ? H plus लेखेँ। वाटर मोलिकुल लुजिङ के हो? H plus हो। वाटर मोलिकुल मैले के लेखेँ? लुजिङ H plus भनेर लेखेँ। Water molecule H plus lose गरेको छ भने त यो हाम्रो के हो? ब्रोन्स्टेड एसिड हो कि ब्रोन्स्टेड बेस हो? ब्रोन्स्टेड, हेर त यो के हो भने त ब्रोन्स्टेड एसिड हो, यो ब्रोन्स्टेड एसिड हो। अब हेर न, यो याद गर, NH3 ले के गरेको छ? NH3 ले हेर त प्रोटोन एक्सेप्ट गरेको छ कि डोनेट गरेको छ? NH3 accepting H plus हो कि होइन? NH3 त NH4 बनेको छ भनेपछि मैले के लेखेँ? NH3 accepting मैले के लेखेँ? H plus, H plus accept गर्यो भने यो के हो त? ब्रोन्स्टेड एसिड हो या होइन? हो नि। यो भनेको हाम्रो के रहेछ त? ब्रोन्स्टेड के रहेछ? ब्रोन्स्टेड बेस हो यो। याद गर, एक्सेप्टिङ H plus accept गरेको छ भने त्यो भनेको हाम्रो के हो? ब्रोन्स्टेड बेस हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अर्को मैले लेख्दैछु, अर्को मैले के लेखेँ भने HCl plus, मैले यहाँ के लेखेँ? HCl plus मैले के लेखेँ? HCl plus मैले यहाँ के लेखेँ? H2O भनेर लेखेँ। HCl plus H2O भनेर लेखेँ। अब हेर है त यहाँ HCl plus H2 मा हेर, अब यहाँबाट हाम्रो के आउँछ न त? H3 hydronium ion concentration, hydronium ion concentration र यहाँबाट हाम्रो के आउँछ न त? क्लोराइड आयन आउँछ। के आउँछ? क्लोराइड आयन आउँछ। अब हेर यसमा हेर त, यो HCl ले प्रोटोन एक्सेप्ट गरेको छ कि प्रोटोन डोनेट गरेको छ भन त? HCl ले याद गर, HCl ले हेर त प्रोटोन एक्सेप्ट गरेको छ कि डोनेट गरेको छ? डोनेट गरेको छ। भनेपछि यो त हाम्रो के हो? एसिड हो नि त, एसिड हो। अब H2 ले के गरेको छ यहाँ? H2 त H3O plus बनाएको छ र H3O plus proton पाएको छ नि त, हाइड्रोजन दुईटाबाट तिनवटा बनाएको छ भनेपछि यसले त प्रोटोन एक्सेप्ट गरेको छ। प्रोटोन एक्सेप्ट गरेको छ भने यो के हो? बेस हो या होइन? यो के हो? बेस हो। अब यो त हामीलाई थाहा भयो। अब याद गर, यो मैले H3O plus जुन छ नि, H3O प्लसलाई मैले याद गर कन्जुगेट एसिड लेख्न पाउने कि नपाउने? कन्जुगेट एसिड लेख्न पाउने कि नपाउने? प्लस चार्ज आएको त कन्जुगेट एसिड हो। मैले के लेख्छु यहाँ? Conjugate acid of the base भनेर लेखेँ। Conjugate acid of the base भनेर लेख्न पाउने कि नपाउने? पाउने। अब याद गर, यो Cl माइनसलाई मैले कन्जुगेट बेस अफ याद गर एसिड भन्न पाउने कि नपाउने? पाउने हो कि होइन? यो भनेको हाम्रो के रहेछ? Conjugate acid, conjugate base of the acid हो यो चाहिँ। यो चाहिँ हाम्रो के हो रे? Conjugate base of के हो त? कन्जुगेट बेस अफ के हो? एसिड हो। कन्जुगेट बेस अफ के हो? एसिड हो। बुझ्यौ? ओके। अब हामीले एकचोटि हेर त, हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या। एक्जाममा आएकै क्वेसनको बारेमा हामीले के गर्ने? डिस्कसन गर्ने। त्योभन्दा अगाडि थोरै एउटा कुरा तिमीहरूलाई नलेजमा हेर त, मैले तिमीहरूलाई के गर्न खोज्दैछु, तिम्रो कन्सेप्टमा छिरोस् भने एउटा पोइन्ट लेख्दैछु हेर, लुइस एसिड र लुइस बेसको बारेमा पनि। लुइस एसिड भनेको के होला? लुइस एसिड भनेको के होला? इलेक्ट्रोन रिच स्पेसिस हो कि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। इलेक्ट्रोन डिफिसियन्ट अब जस्तै मानौ न, तिमीलाई भन्यो यो सियु प्लस आयो भने यो सियु प्लस पनि के हो? इलेक्ट्रोन रिच स्पेसिस हो कि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो त? इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो भन त प्लिज। इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट? इलेक्ट्रोन डिफिसियन्ट हो। त्यसो यो सियु प्लसलाई पनि तिमीले लुइस एसिड कन्सिडर गर्न सक्छौ। यसलाई पनि तिमीले के गर्न सक्छौ?
लुइस एसिड भन्ने कन्फ्युजन हेर्दा तिमीले कन्सिडर गर्न सक्छौ। अब लुइस बेस भनेको के हो? लुइस बेस भनेको नेगेटिभ चार्जलाई भनेको इलेक्ट्रोन रिच स्पेसिस हो। लुइस बेस भनेको के रहेछ भन त? लुइस बेस भनेको इलेक्ट्रोन, लुइस बेस भनेको के रहेछ? इलेक्ट्रोन रिच स्पेसिस हो। याद गर, यो भनेको के रहेछ? Electron rich species. NH3 सम्झनु सबभन्दा बेस्ट एक्जाम्पल, अर्थात् माइनस चार्ज सम्झ्यौ। इलेक्ट्रोन रिच स्पेसिस, यति लेखेँ मैले, क्वेसनबाट इलुस्ट्रेट गर्ने हो। अब हेर है त, मैले क्वेसन यस्तो लेखेँ, तिमीहरूले मलाई एन्सर भन्न पर्ने हुन्छ please. According to Bronsted concept, according to Bronsted concept, water is, याद गर, अप्सन ए मा लेखेँ मैले एसिड, अप्सन बी मा लेखेँ मैले बेस, अप्सन सी मा लेखेँ both A and B, both A and B। याद गर, अप्सन डी मा लेखेँ मैले साल्ट। एन्सर के हो यसमा? त यहाँ वाटर मोलिकुलले एसिडको रूपमा काम गरेको छ, यहाँ वाटर मोलिकुलले केसको रूपमा काम गरेको छ? बेसको रूपमा काम गरेको छ। भनेपछि यसले त एसिडको रूपमा पनि काम गर्दो रहेछ, केसको रूपमा पनि काम गर्दो रहेछ? बेसको रूपमा पनि काम गर्दो रहेछ। Both A and be. यो क्वेसनको एन्सर बबाली तरिकाले बुझेको नि यस भन प्लिज, मजाले बुझेको नि यस भन प्लिज। ओके, अर्को क्वेसन लेखेँ मैले र अर्को मैले अर्को क्वेसन के लेखेँ भने, in the reaction, यो रियाक्सनमा in the reaction SnCl2 plus 2Cl minus, यसको बिचमा रियाक्सन गर्ने हाम्रो के आउँछ? SnCl4 आउँछ। Lewis acid is, Lewis acid is, मैले के लेखेँ? लुइस एसिड is भनेर लेखेँ। अप्सन ए मा लेखेँ SnCl2, SnCl2। Option B मा लेखेँ मैले, याद गर, Cl minus. Option C मा लेखेँ SnCl4। Option D मा लेखेँ none of these, none of these। मैले के लेखेँ? नन अफ these लेखेँ। अब मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के होला यसमा? हेऱ्यो भने याद गर, यसमा के छ? SnCl2 ले के गरेको छ? पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गरेको छ। याद गर, पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गरेको छ भने त्यो भनेको हाम्रो के हो भने त लुइस एसिड हो। मैले हेर त, हाम्रो एन्सर त के हो? हेर त, यो SnCl2 ले, हेर त, यो SnCl2 ले त यो दुईवटा इलेक्ट्रोन पायो, त्यो त यो SnCl4 बन्यो, हो कि होइन? अब याद गर, इलेक्ट्रोन पेयर एक्सेप्ट गरेको छ भने त्यो के हो? लुइस एसिड हो। मैले यहाँ के लेख्न सक्छु भने यसको सोलुसनमा याद गर, मैले के लेख्न सक्छु भने SnCl2 accept a SnCl2 accept a SnCl2 accept a pair of मैले के लेखेँ? Electron. Thus it acts as, thus it acts as, thus it acts as acid, thus it acts as मैले के लेखेँ? एसिड भनेर लेखेँ। अब हेर है त, अर्को क्वेसन मैले यहाँ लेख्दैछु प्लिज, अर्को क्वेसन लेख्दैछु मैले यहाँ।
अर्को क्वेसनमा मैले यहाँ लेखेँ, in the reaction यस्तै रियाक्सन छ याद गर। In the reaction I2 plus I minus I3 minus, the Lewis base is, the Lewis base is, the Lewis base is भन्यो। अब मलाई बताइदियो हाम्रो एन्सर के हुन्छ होला? The Lewis base is, अब हेर त हाम्रो एन्सर के हुन्छ न त? The Lewis base is, मलाई बताइदियो हाम्रो एन्सर के हो प्लिज। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। ओके हेर त, अब हेर त एकैछिन त अप्सन नै लेखेर हिँड्छु होइन। अप्सन मैले के लेखेँ भने लुइस बेस is भन्यो। ओके मैले के लेखेँ? I2 I2 I minus I3 minus I3 minus, याद गर। अर्को मैले लेखेँ अप्सन डीमा नन भनेर लेखेँ, अप्सन डीमा नन भनेर लेखेँ। मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला प्लिज? हाम्रो एन्सर के हुन्छ? NN please. Option ABCD हामीलाई थाहा हुनुपर्छ नि त। यसमा त यो आई माइनसले यसलाई यसरी इलेक्ट्रोन दियो र पो यो I3 minus बन्यो हो कि होइन? आई माइनसले इलेक्ट्रोन दिएको छ नि त, हो कि होइन? I minus gives, I minus gives, याद गर, lone pair of electron, am I right? Gives lone pair of electron, am I right? Lone pair of electron केसलाई lone pair of electron दिएको? टु I2, I2 लाई दिएको। त्यसो भए याद गर, सो I माइनसले इलेक्ट्रोन दिएको कारणले गर्दाखेरि सो I minus is के भन त? I minus is a के भन त? Lewis base in this reaction. Lewis base in this, Lewis base in this reaction. अब हेर हाम्रो एन्सर त के रहेछ त? अप्सन बी पो एन्सर आयो त। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यौ भने यस भन प्लिज। बुझ्यौ? ओके, यसमा पनि अब हामी कोही कन्फ्युजन नहुने है। माइनस आएको जतिलाई लुइस बेस भनेर सम्झ न, के भनेर सम्झ? लुइस बेस भनेर सम्झ तिमीले है त। प्रोडक्टलाई हेर्ने होइन, रियाक्टेन्टमा हेर्ने। ओके, पढ्न कतिको मजा लागिरहेछ न त? कतिको मजा आइरहेछ? अर्को मैले लेखेर अर्को पनि बहुत कन्सेप्चुअल टाइपको क्वेसन लेख्दैछु मैले। Which of the following solvent, which of the following solvent, which of the following solvent HCl does not behave as an acid, as an मैले के लेखेँ यहाँ? एसिड भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले यहाँ NH3, option be मा लेखेँ C6H6, C मा लेखेँ H2O, option D मा लेखेँ C2H5OH।
हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज, एकदमै सोचेर मात्र एन्सर भन प्लिज। हाम्रो एन्सर के होला please? Which of the following solvent HCl does not behave as an acid भनेर लेख्यो। अप्सन ए एन्सर होला। NH3 HCl को बिचमा त रियाक्सन भइहाल्छ नि, एसिड र बेसको बिचमा रियाक्सन हुँदैन र। NH3 भनेको बेस हो, HCl भनेको एसिड हो, रियाक्सन हुन्छ कि हुँदैन? रियाक्सन हुन्छ। अब HCl र H2 हेर न, HCl र H2 को बिचमा मैले माथि रियाक्सन गरेको छु नि। HCl र H2 को बिचमा रियाक्सन गर्दाखेरि हाइड्रोनियम आयन कन्सन्ट्रेसन आएको छ, यो पनि रियाक्सन भयो। अल्कोहलसँग पनि रियाक्सन भइहाल्छ नि। भनेपछि हाम्रो के हो भन त? इनर्ट सल्भेन्ट हेर्ने क्या, इनर्ट सल्भेन्ट हेर्ने। बेन्जिन, बेन्जिन भनेको के हो भन त? बेन्जिन भनेको के हो? इनर्ट सल्भेन्ट हो। इनर्ट सल्भेन्टमा के हुँदैन? HCl ionise हुँदैन, HCl ionise हुँदैन। भनेपछि अब हाम्रो एन्सर के हुने? अप्सन बी हुने भयो। याद गर, यसको मैले सोल्युसन लेख्दैछु। यस्तो सिल्ली क्वेसन तिमीले मिस्टेक गर्ने होइन है, अलिकता कन्सेप्ट लाउनुपर्छ। हुन त यो कन्सेप्चुअल टाइपको क्वेसन हो, कन्सेप्चुअल टाइपको क्वेसनमा गनिन्छ यो। मैले के लेखेँ भने सिन्स मैले के लेखेँ? HCl since HCl does not, याद गर, since HCl does not undergo, since HCl does not undergo, does not मैले के लेखेँ? Does not undergo ionization, does not undergo ionization, does not undergo ionization to give H plus, to give मैले के लेखेँ? To give H plus, मैले के लेखेँ? To, याद गर, to give H plus ion in benzene, because benzene is the non-polar solvent. Non-polar solvent use गरेको छ भने non-polar solvent HCl ionize हुँदैन, त्यो कुरा पो सोध्न खोजेको त। अब हेर, अर्को तिमीलाई सिकाउन खोज्दैछु, यो पनि अलिकति हामी थोरै ट्र्याकभन्दा बाहिर गएको जस्तो देखिन्छ, तर हामी ट्र्याकभित्रै बसेर हामीले काम गरिराखेको छौँ। Which of the following is amphoteric oxide भनेर पनि सोध्न सक्छ यो च्याप्टरभित्रबाट। हेर, which of the following is, which of the following is, which of the following is amphoteric oxide भनेर सोध्यो। Which of the following is amphoteric oxide भनेर सोधिदिन सक्छ। Which of the following is amphoteric oxide भनेर सोधिदिन सक्छ। अप्सन ए मा मैले के लेख्छु? ZnO, zinc oxide. Option B मा मैले के लेखेँ? Na2O। Option C मा लेखेँ मैले SO2। Option D मा लेखेँ मैले B2O3, B2O3। Answer के होला? डाउट नै छैन नि हाम्रो यसमा एन्सर के हुन्छ? ZnO हुन्छ। अब तिमीले मलाई बताउन सक्छ र तिमीले भन्दै जाऊ, म लेख्दै जान्छु। एम्फोटेरिक अक्साइडको इक्जाम्पल के के हुन्छ होला? हाम्रो लेभलमा सोध्ने मात्र मैले यहाँ लेख्छु। एम्फोटेरिक अक्साइडको इक्जाम्पल मलाई भन्न सक्छ प्लिज? एम्फोटेरिक अक्साइडको इक्जाम्पल भन्न सक्छ मलाई तिमीहरूले? Amphoteric oxide, amphoteric oxide भनेर लेखेँ। एम्फोटेरिक मैले के भनेर लेखेँ? अक्साइड भनेर लेखेँ। एम्फोटेरिक अक्साइड भनेर लेखेँ। एम्फोटेरिक अक्साइडको इक्जाम्पल के हुन्छ? एउटा त जिङ्क अक्साइड भइहाल्छ, अर्को के हुन्छ? ओके, अर्को के हुन्छ? भेरी गुड, ओके, पिबिओ पनि हुन्छ, पिबिओ पनि हुन्छ, लिड अक्साइड पनि हुन्छ। अर्को के हुन्छ न त? अर्को के हुन्छ please? Okay, very good, SNO पनि हुन्छ, ओके, टिन अक्साइड पनि हुन्छ। अर्को के हुन्छ? ओके, अर्को के हुन्छ न त? ओके, एलुमिना पनि हुन्छ, very good, alumina Al2O3 पनि हुन्छ, Al2O3 पनि हुन्छ। अर्को हाम्रो के पनि हुन्छ न त? ओके, एन्टिमोनी अक्साइड पनि हुन्छ, एन्टिमोनी अक्साइड पनि हुन्छ, भेरी गुड। अर्को हाम्रो के हुन्छ भन त? Okay, arsenic tetroxide, ETC, arsenic tetroxide. यति जान्यो भने अरू केही पनि हेर्नै पर्दैन। यति चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। यति तिमीले जुन कुनै हातमा पनि के गर्नु पर्यो? याद गर्नै पर्यो है त। यति तिमीले जसरी पनि के गर्नु पर्यो? याद गर्नै पर्यो। ल, यहाँसम्म कसैलाई के कन्फ्युजन छ? ल, आजको लेक्चर चाहिँ मैले यहीँ गर्छु। मैले एउटा थोरै आज के गर्नुपर्ने छ नि हेर त, आज एउटा प्रेजेन्टेसन गर्नुपर्ने छ। प्रेजेन्टेसन भोलिको लागि मैले के गर्नुपर्ने छ, यहाँ थोरै पावर पोइन्ट बनाउनु पर्ने छ। आज चाहिँ मैले के गर्छु, लेक्चर इन्ड गर्छु। ल, के भन्यो निमोनिक्स, के भन्यो तिमीहरूले? भोलि पनि तिमीहरू यसो गर न, के अरे 10 बजे नै आऊ ल, बिहान 10 बजे आऊ ल। 9 बजे जस्तो राम सरको क्लास रहेछ, त्यही कारणले मात्रै, नत्र मैले 9 बजे नै गराउनु खोज्थेँ, मलाई पनि 9 बजे सजिलो हुन्थ्यो। Okay, thank class. Have a good time. Stay safe. Bye bye. Bye bye to all. Good night to all.